ओम नमः शान्तये नमः शिवाय नमः। चरित्र विज्ञान द्रष्टव्य। योगबाट हामीमा शक्तिको संग्रह चार्ज हुन्छ। यसरी संग्रहित शक्तिलाई अनुशासित रूपले सही ठाउँमा डिस्चार्ज गर्नु पर्दछ। यसैलाई नै सही अर्थमा उपभोग भनिन्छ। यदि यो शक्तिको प्रयोग अनुशासित ढंगबाट भएन भने त्यो भोग यथार्थमा भोग नभएर रोग बन्न जान्छ। सही अर्थमा भन्ने हो भने योग आध्यात्मिक अनुशासन हो भने भोग भौतिक अनुशासन हो। विश्व ब्रह्माण्डको सृष्टि, स्थिति र लय पनि यिनै दुई पक्ष योग र भोगको प्रयोग सन्तुलित र अनुशासित भएमा मात्र सुचारू रूपले चल्दछ। यी अनुशासनमा कतै पनि अलिकति तलमाथि भयो वा लापरवाही भयो भने मानव जीवन दुःखमय हुन जान्छ। स्मरणीय छ, योग नै त्यस्तो एक मात्र साधन हो जसले मानवभित्र ऊर्जा शक्ति पैदा गरिदिएर मानवलाई सांसारिक तथा जीवन व्यवहारमा आइपर्ने अनेक प्रकारका समस्याहरूसँग जुझ्न सक्ने, सामना गर्न सक्ने, समाधान गर्न सक्ने तथा कार्य गर्न सक्ने क्षमता प्रदान गर्छ। मानव जीवनमा योगको यस्तो महत्त्वपूर्ण तथ्यलाई नबुझेर एकातिर अधिकांश गृहस्थीहरू तथा अन्य वर्गका व्यक्तिहरू योगलाई पूर्णतः नकारेर केवल भोगमा मात्र लाग्ने गरेका छन् भने अर्कोतिर योगलाई अँगाल्न पुग्ने गृहस्थहरूले भोगको महत्त्वलाई नबुझी भोगलाई ठ्याम्मै नकारेर अर्थात् अतिवादी बनिदिएकाले नै आज मानिसमा अन्योलको स्थिति उब्जन गएको हो।